यसरी प्रवेश गर्दैछ नेपाल सुरुङ युगमा। देशभर कति बन्दैछन् त सुरुङ मार्गहरू? सुन्दा अपत्यारिलो लाग्न सक्छ, तर यो सत्य हो। दक्षिण एसियामै पहिलो पटक सुरुङ मार्गको निर्माण नेपालबाटै सुरु भएको हो। विक्रम सम्वत 1974मा नेपालमा हेटौँडाको चुरियामाईमा बनेको 600 मिटर लामो सुरुङ नै दक्षिण एसियाको सबैभन्दा पहिलो सुरुङ मार्ग हो। तर सुरुङ मार्ग बनेको करिब 100 वर्षपछि मात्र नेपाल सुरुङ युगमा प्रवेश गर्दैछ, अथवा भनौँ अहिले आएर मात्रै जताततै सुरुङ मार्गहरू बन्न थालेका छन्। यो वर्ष 2081मा मात्रै दुईवटा बहुप्रतीक्षित सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्ग र सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु अर्थात् वारपार भएको छ। अझ बन्न बाँकी र बनिरहेका थुप्रै सुरुङहरू नेपालमा छन्, जुन बाहिरी चर्चा कमै भएकाहरू पनि छन्। विज्ञहरू नेपालमा मानव निर्मित सुरुङको प्रयोग 400 वर्ष पहिल्यै पाल्पाको अर्गालीबाट सुरु भएको दावी गर्छन्। राजनीतिक अस्थिरता र देशको कमजोर अर्थतन्त्रले सुरुङ प्रविधिलाई आत्मसात गर्न भने नेपाललाई निकै वर्ष लागेको मानिन्छ। आज हामी यो भिडियोमा नेपालमा बन्दै गरेका सुरुङ मार्ग र अन्य प्रयोजनका लागि बनेका सुरुङकै कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र नेपालमा बन्दै गरेका तथा बन्न लागेका सुरुङको सम्पूर्ण जानकारी लिनुहोला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यस्ता थुप्रै जानकारीमूलक भिडियोहरू हामी तपाईहरू समक्ष ल्याउँदै जानेछौँ। नागढुङ्गा सुरुङ मार्ग अन्तिम चरणमा। सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग निर्माणको अन्तिम चरणमा पुगेको छ। यो आयोजनाको भौतिक प्रगति 83.75 र वित्तीय प्रगति 76.68% पुगेको छ। अब 16.25% मात्र बन्न बाँकी छ। जापानी कम्पनी हाजमा इन्डो कर्पोरेसनले 2076 कार्तिक तदनुसार नोभेम्बर 2019मा निर्माण सम्झौता गरेको थियो। 2082को कार्तिक 5 अर्थात् 5 अक्टोबर 2025 भित्रै सम्पन्न गर्नुपर्ने म्याद छ यसको। यसको कुल लागत करिब 23 अर्ब छ, जसमध्ये 17 अर्ब 15 करोड सहुलियत ऋण जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका र 5 अर्ब 67 करोड नेपाल सरकारको छ। यो आयोजनामा मुख्य र रेस्क्यु गरी दुईवटा सुरुङ मार्ग निर्माण गरिएको छ। धादिङ सिस्नेरीबाट सुरु भएको सुरुङ काठमाडौँको नागढुङ्गामा निस्कन्छ। मुख्य सुरुङको लम्बाइ 2688 मिटर छ। यो 2081 वैशाख 3 गते छिचोलिएको थियो। यसैगरी रेस्क्यु टनेलको लम्बाइ 2557 मिटर छ। यो 2080 साउन 22 गते नै छिचोलिएको थियो। मुख्य सुरुङ र क्रस प्यासेजमा भित्ता र सिलिङको कंक्रिटको काम सकिएको जनाइएको छ। सडकको लेन ढलान गर्ने काम पनि 30% सम्पन्न भइसकेको छ। मुख्य सुरुङको 2688 मिटर सडक लेनलाई सीआरपीसी प्रविधिबाट कंक्रिट गरिएको आयोजनाले जनाएको छ। अहिलेसम्म करिब 950 मिटर सडकमा यस्तो कंक्रिट गरिसकिएको छ। मुख्य सुरुङ र क्रस प्यासेजमा कंक्रिट लाइनिङको काम सकिएको छ। 2688 मिटर लामो टनेल, 18वटा लम्बाइका 7वटा क्रस प्यासेज, मुख्य र रेस्क्यु टनेल जोड्ने सुरुङ र रेस्क्यु टनेलका केही खण्ड गरी कुल 2812 मिटर खण्डमा कंक्रिट लाइनिङ गरिएको छ। सुरुङभन्दा बाहिरको सडक लेनलाई आरसीपी प्रविधि मार्फत कंक्रिट गरिँदैछ। यस प्रविधि मार्फत 2800 मिटर सडक लेन कंक्रिट गर्ने योजना छ। अहिलेसम्म करिब 550 मिटर सडक कंक्रिट गरिएको छ। सुरुङभित्र र बाहिरको सडक जोड्ने ठाउँमा भने जेआरसीपी प्रविधि मार्फत कंक्रिट गरिँदैछ। यस प्रविधि मार्फत 983 मिटर सडक कंक्रिट गरिने भएको छ। त्यसमध्ये करिब 500 मिटरमा काम सम्पन्न भइसकेको छ। सुरुङ सञ्चालन गर्ने दुवैतर्फ कन्ट्रोल बिल्डिङ सिभिल निर्माणको काम सकिएको छ। त्यसको फिनिसिङ र भवनभित्र आवश्यक उपकरणहरू जोड्ने काम भइरहेको छ। अब केही समयमा नै नागढुङ्गा सुरुङ मार्ग मार्फत आवतजावत गर्न सक्नेछन्। कति बन्यो सिद्धबाबा सुरुङ? सिद्धार्थ राजमार्गमा निर्माणाधीन बुटवल सिद्धबाबा सुरुङ मार्ग खन्ने काम लगभग सकिएको छ। भौतिक प्रगति 38.85% र वित्तीय प्रगति 39.90% सम्पन्न भएको छ। लाइनिङ भेन्टिलेसनको काम भने अझै बाँकी छ। सुरुङ मार्ग ब्रेकथ्रु भए पनि सुरुङ मार्गको लाइनिङ र स्लोप मिलाउन समय लाग्ने भएकोले सवारी गुडाउन एक वर्ष अझै लाग्नेछ। भित्तामा कंक्रिटिङ गर्ने, वाटरप्रुफ सडक निर्माण, सुरुङभित्र ढलान, भेन्टिलेसन, लाइनिङ, लाइटिङ, अक्सिजन, सुरक्षाका उपाय, आगो निभाउने यन्त्र जडान लगायतका कामहरू गर्न बाँकी नै छ। यो सुरुङ मार्गको मुख्य सुरुङ गएको माघ 11 गते ब्रेकथ्रु भएको थियो। यसको मुख्य सुरुङ 1126 मिटर लम्बाइको छ। यस आयोजनाका 3वटा बाइपास छिचोलिसकिएको छ। यसको तेस्रो बाइपास 130 मिटर 2081को भदौ 26मा छिचोलिएको थियो। पहिलो बाइपास 151 मिटर असोज 4 गते छिचोलिएको थियो। पुस 7 गते 161 मिटरको दोस्रो बाइपास पनि छिचोलिएको थियो। यो आयोजना 2078 फागुनमा 5 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। चिनिया company China State Construction Engineering कर्पोरेसनले 7 अर्ब 34 करोड लाख रुपैयाँ लागतमा निर्माणको जिम्मा लिएको छ। यहाँ टनेलसहित दोहोरो लेन, स्लोप प्रोटेक्सन लगायत 2.59 किलोमिटर क्षेत्रमा विभिन्न भौतिक संरचनाहरू बनिरहेका छन्। पहिलो बाइपास माथिल्लो सिद्धबाबा मन्दिरतर्फ र तेस्रो बाइपास दोभान ड्याम साइडतिर छ। दुर्घटनाको उच्च जोखिमयुक्त पाल्पाको तिनाउ गाउँपालिका 3 दोभानमा सुरुङ मार्ग निर्माण भइरहेको छ, जसलाई सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएको छ। 150 देखि 200 जना कामदारले दैनिक रूपमा काम गरिरहेका छन्। आयोजना अन्तर्गत बुटवलतर्फको चिडिया खोलाबाट 910 मिटर र पाल्पातर्फ 560 मिटर दुई लेनमा सडक सुधारको काम पनि थालिने भएको छ। मुख्य सुरुङ छिचोलिएकोले अब ढलान र सडक निर्माण सुरु गरिनेछ। यो त भयो बहुप्रतीक्षित दुई सुरुङका कुरा। यी बाहेक पनि अन्य सुरुङ मार्ग अध्ययन हुने क्रममा छन्। थानकोट चितलाङ सुरुङ मार्ग बनाउन अध्ययन कार्य सुरु भइसकेको छ। स्विस सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा यो आयोजनाको अध्ययन भइरहेको छ। नेपाली सेनाले काठमाडौँ निजगढ द्रुतमार्गको महादेव डाँडामा 3.355 किलोमिटर, धोद्रेमा 1.630 किलोमिटर र लेनडाँडामा 1.43 किलोमिटर लामो सुरुङ बनाइरहेको छ। प्याकेज नम्बर 2 मा रहेको मकवानपुरको बकैया र गढी गाउँपालिकामा निर्माणाधीन लेनडाँडा सुरुङ मार्गको जोडी सुरुङ ब्रेकथ्रु भइसकेको छ। आयोजना नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन छ। त्यसैगरी टोखा छथरे सुरुङ मार्ग निर्माण सम्बन्धी साझेदारी पत्रमा गत मङ्सिर 18 गते हस्ताक्षर भएको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङको उपस्थितिमा सम्झौता भएको हो। यो सुरुङ मार्ग बनाउन 2076 असोजमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणका बेलामा निर्माण प्रस्ताव राखिएको थियो। चिनिया टोली सोही अनुसार 2076 पुसमा अध्ययन गर्न नेपाल आएको थियो। कुल लम्बाई 4 किलोमिटर हुने यो सुरुङ मार्ग काठमाडौँलाई उत्तरी नाका रसुवागढीसँग जोड्ने छोटो दूरीका रूपमा लिएको छ। सकियो 12 सुरुङ मार्गको सम्भाव्यता अध्ययन। सडक विभागका अनुसार गुणस्तर अनुसन्धान तथा विकास केन्द्र मार्फत अध्ययन भइरहेका मध्ये 12वटा सुरुङ मार्गको सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। विस्तृत अध्ययन भने हुनै बाँकी छ। यस्ता आयोजना मध्ये एक सुनसरीको धरान लेउती सुरुङ मार्ग छ। यसको लम्बाइ 3.87 किलोमिटर रहनेछ। अर्को कैलाली र डोटीमा पर्ने खुटिया बिपी नगर दिपायल सुरुङ मार्ग छ। यसको लम्बाइ 7.01 किलोमिटर रहनेछ। यसैगरी गोदारीकुण्ड काभ्रे मनेदोबान सुरुङ मार्ग ललितपुर काभ्रे पलाञ्चोकमा सम्भाव्यता अध्ययन सकिएको छ। यसको लम्बाइ 3.65 किलोमिटर रहनेछ। सम्भाव्यता अध्ययन सकिएको अर्को बागलुङको बिउ नरेठाटी 7.44 किलोमिटर सुरुङ मार्ग छ। यस्तै पाल्पाको प्रवास जोर्ते सडक सुरुङ मार्ग 4 किलोमिटर पनि छ। मकवानपुरको कुलेखानी भीमफेदी 3.156 किलोमिटर, खुरकोट सिन्धुली 4.90 किलोमिटर, तथली रवि ओपी 4.58 किलोमिटर, बबई छिन्चु 5 किलोमिटर, सुनमाई राजदुवाली 12.30 किलोमिटर र माझिमटार शक्तिखोर 10.6 किलोमिटर सुरुङ मार्गको पनि सम्भाव्यता अध्ययन भइसकेको छ। रारा राजमार्गको कुसेपाटन अन्तर्गत जाजरकोट ब्याउलीढुङ्गा र जुम्लाको इमिलचा खोलाको सुरुङ मार्ग 10.07 किलोमिटरको पनि सम्भाव्यता अध्ययन सकी डीपीआर तयारी गर्ने काम भइरहेको छ। यस्तै सडक विभागको अनुसार दाङमा तुलसीपुर लुहाम सुरुङ मार्ग, अर्घाखाँचीमा पाणिनी दुर्गाफाँट सुरुङ मार्ग र लमजुङमा बेसीसहर नालमा बेसी सुरुङ मार्गको पनि अध्ययन भइरहेको छ। 3 सुरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन। गुणस्तर अनुसन्धान तथा विकास केन्द्र मार्फत 3 सुरुङ मार्गको विस्तृत सम्भाव्यता अध्ययन गरिरहेको छ, जसमा हेम्जा नयाँ पुल सडक खण्ड सुरुङ मार्गको अध्ययन चलिरहेको जनाइएको छ। यो सुरुङ मार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदनको मस्यौदा गरिसकिएको छ। यसैगरी दुम्कीबास बर्दघाट फुस्रे खोला छोरेपाटन पोखरादेखि स्याङ्जा गुडीकोलाको पनि अध्ययन भइरहेको छ। यी सुरुङ मार्ग निर्माणमा आवश्यक लागत अपडेट हुने क्रममा रहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। दर्शकबिन, आज हामीले यो भिडियोमा नेपालमा बन्दै गरेका र बन्ने क्रममा रहेका सुरुङ मार्गका कुरा गर्यौं। यस्ता अन्य थुप्रै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।